स्वदेशी उत्पादनलाई स्वदेशमै प्रयोग गरौँ र विदेशमा पसल हुने दाजुभाइहरूलाई पनि म भन्न चाहन्छु, हामीले यहाँबाट सप्लाई गर्न सक्छौँ। त्यसैले तपाईँले जसरी भए पनि नेपाली उत्पादनलाई आफ्नो पसलमा राख्नुहोला र विदेशीहरूलाई पनि नेपाली सामान दिनुहोला। गाउँठाउँमा प्राप्त हुने कच्चा पदार्थ, खेर गएका जडीबुटीदेखि अनेक कुराहरू छन्, त्यसैमा रिसर्च गरेर त्यसैको व्यवसाय गर्नुहोस्। एक दिन भगवान्ले अवश्य हेर्नेछ र तपाईँलाई पनि तपाईँ पैसा सहितको सुनौलो भविष्य बनाइदिनेछ। यस्तो र मेटेरियलबाट यो चिज बनाइएको हो। मान्छेहरूले केबाट बनाइएको होला भन् ठान्छन्, योबाट र मेटेरियल बनाएको हो। यो पनि व्हाइट पारेर यस्तैबाट बनाइएको हो। यो एउटा गाँजाको अल्लोको कोट हो। योबाट दौरा सुरुवाल पनि छ यस्तो प्रकारको। यो हामीले विदेश पठाउनलाई गरिएको हो। यो चाहिँ चुत्रोको कलर हो। हामीले जडीबुटीको कलर मात्र गर्छौँ।
हजुर।
जडीबुटीको बोक्रा, फल अथवा पातहरूबाट निकालेको छ नि होइन, त्यो पातबाट हामीले पकाएर त्यो राम्ररी पकाएर पकाइसकेपछि अनि निकालेको रङ हो। गाउँबाट आउँदाखेरि जडीबुटीहरूलाई उनीहरूले सुकाएर ल्याएका हुन्छन्, यहाँ आएर पिसेर पिठो बनाउँछौँ।
आहा,
त्यो पिठो भएलाई पिठोलाई पकाउने हो, पकाएर त्यसको झोल निकाल्ने हो। झोल निकालेपछि त्यसमा कपडा राम्रोसँग पकाएर हामीले चाहिँ यो जडीबुटीको कलर निकाल्ने हो।
यो सबै कलरहरू जडीबुटीका हुन्।
जडीबुटीका हुन् होइन। यो ओखरको कलर कस्तो लाग्यो हजुरको?
आहा आहा, ल हेर्नु त।
अब यो हाम्रो चुत्रोको, ओखरको र हाम्रो उतिसको बोक्राबाट संयुक्त रूपमा निकालिएको कलर हो।
अह,
मेरो घर बझाङ जिल्लाको सुनिकोट गाउँपालिका, सुनिकोटमा पर्दछ, तलकोट गाउँपालिका 1 सुनिकोटमा पर्दछ। मैले चाहिँ यो नितान्त 32 वर्षदेखि लगातार यसैमा काम गरिरहेको छु र मैले यही नेपाली कल्चरल हेम्प अथवा गाँजाबाट क्यानाडाबाट विद्यावारिधि पनि प्राप्त गरेर मैले पढे लेखेँ भन्दैमा मैले जागिर खान नगएर आफ्नो कर्मभूमि यसै कामलाई मानेर नै यही जुनमा मैले पढेँ त्यसैको काम गरिराखेको अवस्था हो। त्यसैले तपाईँले पनि विज्ञता हासिल गर्नु पर्दाखेरि आफ्नै जुन आफ्नो गाउँठाउँमा प्राप्त हुने कच्चा पदार्थ, खेर गएका जडीबुटीदेखि अनेक कुराहरू छन्, त्यसैमा रिसर्च गरेर त्यसैको व्यवसाय गर्नुहोस्। एक दिन भगवान्ले अवश्य हेर्नेछ र तपाईँलाई पनि तपाईँ पैसा सहितको सुनौलो भविष्य बनाइदिनेछ, ताकि तपाईँका सन्तानहरू पढ्नलाई पनि त्यति भौतारिनु नपरोस्, विदेशमा जानु नपरोस्। यही नेपालमा विदेशको भन्दा 10 गुणा बढी नाम, 10 गुणा बढी पैसा हुनेछ र त्यस्तो गर्दाखेरि सुखी जिन्दगी हुन्छ।
गणेश हेम्पले चाहिँ उत्पादन गरेर व्यापार मात्रै गर्छ कि व्यावसायिक पनि बनाउँछ आम नागरिकलाई?
गणेश हेम्पले एउटा त टिचिङ गर्छ, गणेश हेम्पले जनताहरूलाई सिकाउँछ कि उद्योग कसरी गर्ने, विशेष गरेर ग्रासरुटमा भएका साना साना उद्योगहरूलाई टेवा पुर्याउनको लागि तिनीहरूको माल खरिद गर्न पनि सक्छ, तिनीहरूलाई र मेटेरियल प्रशोधन गर्न टेक्निकको आवश्यकता पर्यो भने त्यो तालिमको व्यवस्था पनि गर्छ। र गणेश हेम्पले वस्तुहरू बजारको लागि 22वटा अहिले आउटलेट खोलिरहेका छन्, त्यो आउटलेटबाट विभिन्न गाउँका सामानहरू पनि बेचिदिन सक्छ। र अर्को कुरो, तपाईँलाई सरकारसँग कुनै समन्वय गर्न गाह्रो भइरहेछ भने परामर्शको काम पनि गर्दछ। विशेष गरेर यसलाई तपाईँको उद्योगहरूलाई चाहिने ब्रान्डिङ कस्तो किसिमको हुनुपर्छ, उद्योग फस्टाउन घाटा गएको छ भने त्यसलाई कसरी फाइदा लिन सकिन्छ भन्ने कुरोहरू परामर्शको रूपमा एउटा विज्ञको रूपमा सरसल्लाह दिने काम गर्दछ। जडीबुटीका हुन् होइन। यो ओखरको कलर कस्तो लाग्यो हजुरको?
आहा आहा, ल हेर्नु त।
अब यो हाम्रो चुत्रोको, ओखरको र हाम्रो उतिसको बोक्राबाट संयुक्त रूपमा निकालिएको कलर हो भने यो चुत्रोबाट हो।
अह, अब यस्तो राम्रो कर्म गर्नुभएको छ तपाईँले 32 वर्षदेखि, होइन?
हजुर।
यति धेरै सेवा दिइरहनु भएको छ। तर एउटा नेपालीहरूको के भनाइ छ भने नेपालमा उत्पादन भएका कपडाहरू सिलाइ बुनाइ चाहिँ राम्रो हुँदैन भन्ने खालको त्यो जनमासमा छ नि, यसलाई कसरी चिर्नुहुन्छ तपाईँले?
अब तपाईँले यहाँ हेर्दै हुनुहुन्छ, मेरो अर्कोमा छ जुन तपाईँको अब यो बच्चाको कपडा, यसको सिलाइ नराम्रो छ त नेपालमा धेरैभन्दा धेरै राम्रो सिलाइहरू गर्न सकिन्छ। र हामीले के छ भने कस्टमरलाई ध्यान दिएर यो कपडा मैले लगाउने कपडा हो, यो मेरो कपडा हो, आफूले लाउने कपडा हो, ठुलो ठुलो एउटा कार्यक्रममा जानलाई लगाउने लुगा हो भनेर आफ्नो लागि लुगा बनाउने, आफ्नो लागि समाचार दिने अर्कोको लागि, त्यसैले पनि हामीले यो चाहिँ यस्तो प्रकारको तरिकाले राम्रोसँग सिलाइ गर्यो भने त्यही अनुसारको मजदुरको हात बस्ने हुन्छ र त्यो मजदुरको हात बसिसकेपछि हामीले चाहिँ विभिन्न किसिमका कपडाहरू विभिन्न बनाउन सक्छौँ होइन। अब जस्तै यहाँ छ हामीले मास्क बनाएको छ है, अब यो मास्कमा प्लस माइनस पनि राखेको छ होइन।
आहा, मास्क। आहा, ए हजुर।
यो कस्टमरको अर्डर अनुसार विभिन्न किसिमको लुगा लत्तादेखि लिएर सम्पूर्ण सामानहरू उत्पादन गर्छौँ र यो कुनै पनि सिलाइ ठाउँ कहीँ पनि मिस्टेक छैन, कतै पनि मिस्टेक छैन।
अहिले तपाईँले जस्तै तपाईँले उत्पादन गरेका तपाईँका सिलाइ बुनाइहरू विदेशमा रुचाउन थाले, नेपालमा चाहिँ के छ अहिले, रुचाएका छन् कि छैनन्?
होइन, यो पहिला विदेशमा पहिल्यैदेखि आजभन्दा मैले 10-12 साल अगाडिदेखि नै यो विदेशमा पठाउन गरे हो र अहिले आएर मैले नेपालीमा भनेको अहिले नेपालमा भनेको अहिले सुरु गरेको हो है। त्यसैले चाहिँ अहिले नेपालमा धेरै बिक्री गरिरहेको छु र विदेशमा पनि बिक्रिरहेको छु, तर विदेशमा नेपालीहरूलाई नै टार्गेट गरेर यो नेपालीको जर्मनीको अर्डर हो जुन हामीले अब जर्मनीमा पठाउने गरेका छौँ।
अह।
यो जर्मनीको अर्डर हामीले उत्पादन गरेका छौँ विभिन्न है राम्रो राम्रो किसिमको, त्यसरी गरिरहेका छौँ। त्यस्तै गरेर हामीले अब विभिन्न
विदेशी होइन, स्वदेशी उत्पादनलाई, वस्तुहरूलाई प्रयोग गरौँ भनौँ उसो भए हामी अब।
हो स्वदेशी उत्पादनलाई स्वदेशमै प्रयोग गरौँ र विदेशमा पसल हुने दाजुभाइहरूलाई पनि म भन्न चाहन्छु, हामीले यहाँबाट सप्लाई गर्न सक्छौँ। त्यसैले तपाईँले जसरी भए पनि नेपाली उत्पादनलाई आफ्नो पसलमा राख्नुहोला र विदेशीहरूलाई पनि नेपाली सामान दिनुहोला। यो चाहिँ जुन जति पनि कपडाको भेराइटीहरू छ, यो भेराइटीहरू भनेको विदेश तथा स्वदेशमा अल्लोको, गाँजाको, प्राकृतिक रेसा अझै हामीले बनानाको पनि बनाउने कोसिस गरिरहेको छु भने त्यस्तै हामीले तितेपातीको पनि बनाउने कोसिस गरिरहेको छु है। अब यो प्राकृतिक रेसा जति पनि छ यो वासिङ गर्न तयार भएको रेसा हो, कपडा हो। यो कपडालाई अब फेरि वासिङमा दिएर हामी अगाडि बढ्छौँ है।
आहा, पछाडिपट्टि हेर्नुहोस् त कति राम्रो छ यो, हेर्दै त्यो लाउँ लाउँ खालको कोट रहेछ यहाँ।
अब हाम्रो धेरै रुमालदेखि सम्पूर्ण कुराहरू हामीले यहीँ चाहिँ उत्पादन गरेका छौँ है।
ल, यो चाहिँ छोरी मान्छेले लगाउने।
यो छोरी मान्छेले लगाउने यो चाहिँ दुबईको अर्डर हो। दुबई देशमा जुन यो दुबईको सेखहरूको छोरीहरूले लाउने एउटा लुगा हो है।
ए, दुबईका शेखका छोरीहरूले लगाउने लुगा तपाईँले यहाँबाट सिलाएर दुबई पठाउनु भएको छ।
यस्तो लामो हुन्छ। हजुर, दुबई पठाइरहेको छौँ यो सामान चाहिँ।
तर नेपालीले नेपालमा सिलाइएको सिलाइ बुनाइ राम्रो हुँदैन, उत्पादन राम्रो हुँदैन भन्छन्।
कहीँ कहीँले भन्छन् नबुझ्नेहरूले, अहिले त नेपाल धेरै स्ट्यान्डर्डमा गइसक्यो, नेपालमा सोच्ने व्यक्तिहरू पनि भइसके। अहिले अब राम्रो प्रकारले हामीले लुगा सिलाइरहेछौँ भनेपछि अब यो विदेशमा मात्र होइन, नेपालमा पनि चल्छ, विदेशमा पनि चल्छ, चारैतिर चल्ने हिसाबले बनाएको छौँ है।
आहा आहा आहा, ल हेर्नुहोस्, सम्पूर्ण नेपालीलाई के भन्नुहुन्छ त?
ल, धेरै धेरै धन्यवाद। सम्पूर्ण नेपालीहरूलाई एउटा दिमागले काम गर्नुहोस्, हातलाई कहिले अल्छी नबनाउनुहोस्। तपाईँले खाटमा सुते पनि तपाईँको बिस्तारो जिन्दगी बुढो हुँदै गएको छ। त्यसैले चाहिँ यो बुढो हुने जिन्दगीमा नेपाल र नेपालीको लागि केही न केही then दिएर जानुहोस्। तपाईँले मुखले मात्र बोलेर अधिकार मात्र मागेर केही पनि हुनेवाला छैन। त्यसैले काम गर्नुपर्छ, कर्म गर्नुपर्छ। कर्मबाट भात पाउने हो, कर्मबाट दाल अचार पाउने हो, मुखबाट पाउने होइन। कुनै न कुनै व्यक्तिले कर्म गर्नै पर्ने हुन्छ। त्यसैले त्यो कर्म गर्ने व्यक्तिहरू तपाईँ बन्नुहोस्। जब तपाईँ काम गर्दै जानुहुन्छ, कर्म गर्दै जानुहुन्छ त तपाईँको स्केल वृद्धि हुँदै जान्छ। त्यो कसैले सिकाउनु पर्दैन। अहिलेको सामाजिक सञ्जालहरूबाट विभिन्न किसिमका आइडिया पाउँछौँ। यद्यपि कि तपाईँको मिडियाबाट पनि धेरै कुराहरू सिकिन्छ, गाई पाल्न सिकिन्छ, बाख्रा पाल्न सिकिन्छ र खेतीपाती गर्न सिकिन्छ। त्यस्ता राम्रा च्यानलहरूलाई सब्सक्राइब गरेर राखेर आफूले स्टक राख्नुपर्ने हुन्छ अनि अब त्यस्ता प्रकारका भिडियो हेर्नुपर्ने हुन्छ, न कि फुकौटिया गेम खेलेर टाइम पास गर्नु हुँदैन। तपाईँको महत्त्वपूर्ण जिन्दगीलाई सामाजिक सञ्जालद्वारा महत्त्वपूर्ण बनाउन हुन म विनम्र अनुरोध गर्दछु। आम नेपालीहरू तथा विदेशमा धेरै जस्तो विदेशमा बस्ने पनि नेपालीहरू नै छ है।
हजुर हजुर
अनि यो नेपालीहरूले विदेशमा बस्ने उनीहरूको पसल छ, धेरैको पसल छ।
हजुर हजुर।
अहिले मैले नेपालीहरूको पसललाई नै मुख्य टार्गेट गरेको छु। यो क्यानाडामा जानको लागि तयार गरिएको हो। अब यो क्यानाडामा राम्रो सेल भइरहेछ, हाम्रो नेपालीहरूकै पसलहरू छ नि, त्यसमा यो सर्टहरू बनाइरहेको छु उनीहरूको लागि।
ओहो।
अब मास्कदेखि सम्पूर्ण कुराहरू, मास्क पनि राम्रो छ।
दाइ, विगत 32 वर्षदेखि तपाईँ यो पेसामा हुनुहुन्छ।
हजुर हजुर।
जस्तै अहिले तपाईँहरूले उत्पादन गर्ने कपडाहरू चाहिँ कति थरीका छन् यहाँ?
मसँग 2100वटा आइटमहरू छन्। यति नै थरी कपडा भन्ने होइन। अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि कटन र हेम्प दुईटा मिक्स आइटम चल्ने भएकोले हेम्प कति पर्सेन्ट, जस्तै कि हामीसँग 30% हेम्प भएको, 40% भएको, 60 भएको, 80 भएको र 100% भएको यो हामीले बनाइराखेका छौँ।
हजुर,
त्यसैले मैले भनेको धागो सहितमा हामीले त्यो अलग धागो किनेर अलग धागो मिक्स गर्ने होइन, धागो बनाउँदाखेरि नै हामीले त्यसरी नै बनाएका हुन्छौँ। तर अर्ग्यानिकमा अर्ग्यानिक नै राखेर बनाएका हुन्छौँ, हामीले कुनै केमिकल बनाएका हुँदैनौँ है।
2100 थरीका कपडाहरू आज हामी जुन स्टोरमा छौँ, जुन तपाईँको फ्याक्ट्रीमा छौँ, यहीँ बन्छ।
यो हाम्रै फ्याक्ट्रीमा मेरो 6वटा कारखानाहरू छ। 6वटा कारखानामध्ये धागो बनाउने कारखाना अलगै छ, बुन्ने कारखाना अलगै छ, रङ रोगन गर्ने कारखाना अलगै छ, अनि त्यसपछि प्रेस गर्नुपर्ने हुन्छ, त्यो प्रेसिङ अलगै छ, अनि गार्मेन्ट यहाँ बनाएर आइरन भएर यहाँबाट प्याक भएर विदेश तथा नेपालमा प्रशस्तै रूपमा दिने हो मैले।
21 थरीका कपडाहरू उत्पादन गर्नुहुन्छ, देश तथा विदेशमा पनि तपाईँले अहिले बेचिरहनु भएको छ।
मेरो 260 जना भन्दा बढी कामदार रूपमा मजाले दिनभरि नै काम गरेका छन् र उनीहरूले उत्पादन गरेको अहिले नेपालमा मैले दिन सकिराखेको स्थिति छैन र बजार यति ठुलो छ कि नेपालमा पनि त्यो मैले एउटाले गरेर दिन सकिँदैन। म त यही तपाईँको मिडिया मार्फत भन्न चाहन्छु कि आम नेपालीले यो उत्पादन गरून्, जिल्ला जिल्लामा गरून्, ओडा ओडामा गरून्, गाउँ गाउँमा उत्पादन गरेको खण्डमा यो पक्कै पनि एउटा जिल्लामा त 2 लाखको भन्दा बढी त जनसङ्ख्या छ नि त, त्यो 2 लाख जनसङ्ख्यालाई पुग्ने गरी एउटा जिल्लाले उत्पादन गर्यो भनेपछि अनि बल्ल नेपाललाई केही राम्रो हुन्छ है।
अब दर्शकहरूलाई यो तपाईँको आजको यो फ्याक्ट्रीभित्र पनि घुमाइदिउँ, देखाइदिउँ। अब धेरै गफ मात्रै भयो भन्ने हुन्छ।
हजुर हजुर हजुर।
2100 थरीका कपडाहरू बन्छन् गणेश हेम्पमा। यति बेला हामी बुढा नीलकण्ठ नारायण थानमा छौँ, होइन त?
यो हाम्रो बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 3 नारायणथान मन्दिरको ठ्याक्कै अगाडि रैथाने कृषि बजारको नजिकै हाम्रो फ्याक्ट्री छ। यहाँ आएर किनमेल गर्न सक्नुहुन्छ हरेकले। र कारखाना मेरो नाम डाक्टर गणेश ऐडी हो।
तपाईँको परिचय पनि भनिदिनुहोस्।
मैले यही नेपाली कल्चरल हेम्प सम्बन्धी विद्यावारिधि गरेको हो र अब यसैमा मैले जीवन बिताइराखेको छु।
आहा आहा आहा,
र अब यो हाम्रो उत्पादनहरू जुन तपाईँले देखिराख्नु भएको छ, यो विभिन्न किसिमको यो उत्पादन पनि हेम्पबाटै बनेको हो र यो उत्पादन पनि हामीले हेम्पबाट बनाएको छौँ।
ए हजुर,
यो उत्पादन अल्लोको हो, यिनीहरू अल्लोको हो, हिमालयन नेटल भनेर चिनिन्छ।
आहा आहा,
तपाईँहरू सर्च गर्दाखेरि हिमालयन नेटल भनेर सर्च गर्नुहुन्छ। यो चाहिँ नेटल फेब्रिक भनेर ब्रान्डेड कपडा गरिरहेका छौँ र हामीले यस्तो प्रकारको उत्पादन यो नेटलको सिस्नुको है। तपाईँ हाम्रो चाल्के सिस्नु भन्छ, कसैले अल्लो भन्छ, त्यसको यति फाइन रूपमा हामीले कपडा बनाएका छौँ जुन आम नेपालीलाई मन परोस्, उनीहरूलाई दर्द नहोस् भनेर अनि त्यस्तो यस्तो प्रकारका बनाएका छौँ भाइ।
आहा, ओहो, ल हेर्नुहोस् यो कोट यस्तो गजबको बन्छ।
अब यो कोट भनेको एकदम राम्रो बन्छ।
2100 थरीका मध्ये यो पनि एउटा हो।
हाम्रो कोटहरूमा भित्रपट्टि चेरी राखेको, विदेशी कपडा राखेको हुँदैन।
आहा
भित्र पनि हामीले नेपाली कपडा राखेको हुन्छ, यही हामीले गणेश हेमबाट बनेको र बाहिर पनि हामीले गणेश हेमबाट बनेकै चिजहरू मात्र प्रयोग गरेका हुन्छौँ। यो भनेको विदेशी व्यक्तिहरूले काम गरेको पनि छैन, विदेशी कामदार पनि छैन, विदेशी र मेटेरियल पनि छैन, विदेशी स्रोत साधन पनि छैन, विदेशी भूमिमा पनि गरेका छैनौँ।
आहा
यही नेपाली खोला नालाबाट निक्लिराखेको जुन यो बत्तीबाट हाम्रो कारखाना चलाएर हामीले गरेका छौँ।
आहा,
बत्ती
कृषकहरूले उत्पादन गरेका वस्तुहरू प्रयोग गरेर अहिले तपाईँले नेपाली लगायत विदेशी पैसाहरू छापिरहनु भएको छ, डलर छापिरहनु भएको छ भन्दा हुन्छ?
एकदम अब एकदम यो चाहिँ यो कृषकहरूले यसो घाँस काट्न जाने बेलामा घाँसको भारी माथि यो चाहिँ आफ्नो सम्पत्ति जङ्गलमा फ्रीमा भेटाउने सम्पत्ति खेरेर ल्याउनुहुन्छ, सङ्कलन गर्नुहुन्छ र त्यो हामीले किनिदिन्छौँ र हामीले पैसा दिन्छौँ।
आहा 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 आहा,
हाम्रो पैसा भनेको उँभो बग्ने खोला जस्तै हो है।
यो चाहिँ के हो तपाईँले समाउनु भयो?
यो अल्लो हो, अल्लो, यो अल्लो हो।
ए हजुर,
यो अल्लोबाट यस्ता किसिमका सामानहरू जुन यो कपडा देखिराख्नु भएको छ यो अल्लोको हो, योबाट बनेको यो जम्मै कपडा अल्लोको हो।
अह
र हामीले हेम्प पनि छ हामीसँग, तर हेम्प र अल्लो एउटै एउटै देखिने भएकोले यो हेम्प हो है, यो हेम्प हो।
अह अह
योबाट बनेका चिजहरू यो हो, यो अल्लो हो, योबाट बनेका चिजहरू यो अल्लोको कपडा हो। यसको कोट, दौरा सुरुवाल, पर्दादेखि लिएर सोफा सेटमा राख्ने सम्पूर्ण।
आहा आहा,
र अल्लोको अहिले हेर्नुहोस् यस्तो ब्याग पनि मजाले बनाइराखेको छ र हामीले यो विभिन्न थरीको बनाइराखेको छ।
ओहो हजुर। अह ओहो हजुर, यता
यो अल्लो हो, सबै अल्लो है।
यो सबै।
तपाईँले किसानहरूले कसैले तपाईँको गाउँघरमा यस्तो किसिमको अल्लो भेटाउनुहुन्छ भने डोकोमा हालेर टक्क ल्याएर घरमा राख्नुहोस्, त्यहाँ मेरो प्रतिनिधि पठाउने छु, हजुरको अल्लो बिक्री हुनेछ मजाले है, पैसा आउनेछ।
अह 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 ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, किसानको साथी पनि बनिरहनु भएको छ।
ल, किसानको त म अभिन्न अङ्ग हो भन्न चाहन्छु र मेरो अङ्ग किसान हो भने किसानको अङ्ग म हो।
ए हजुर। अँ अँ
जुन किसानले निकालिएको सामानबाट यस्तो बनाइसकेपछि त्यो किसानहरूलाई पनि राहत हुन्छ, मलाई पनि धेरै नै राहत हुन्छ र देशलाई पनि एक किसिमको गर्व हुन्छ कि मेरो देशमा यो बन्छ भन्ने।
करिब करिब 300 जना कर्मचारीलाई अहिले तपाईँले रोजगारी दिइरहनु भएको छ।
मजाले 265 जना रोजगारी भइराखेका छन्।
अँ
हामीले सबैभन्दा पहिला यो प्याटर्न बनाउने, कागजको प्याटर्न बनाउने काम गर्छौँ। हामी कहाँ दिनकै 5000 6000 पिस काटिने हुँदाखेरि एक एकको चिन्ह लाएर हुँदैन, हामीले चाहिँ यसरी बनाउनुपर्छ है।
ए हजुर हजुर। अह, अझै घुम्दैछौँ हामी होइन त?
अझै घुम्दैछौँ।
ओहो
अब यो सबै किसिमको हो। त्यस्तै गरेर हामी लुगातिर पनि हेरौँ। अब यो रोल भनेको हेर्नुहोस्, यो कस्तो कपडा हो, यो चाहिँ अल्लो हेमको भाँगाको है।
ओहो अह
ल, भाँगाको कपडा यो टक्क हेरौँ, ल सर्लक्क हेरौँ कति राम्रो छ होइन।
अह हजुर। अह ओहो
यस्तो सुपर फाइन कपडा हामीले रोल रोल बनाइरहेका छौँ। यस्तो एकदम हल्का है, यो जम्मा 140 GSM छ।
निकै स्वस्थकर पनि हुन्छ भन्छन् नि यो कपडा।
यति सर्ट यो भनेको अब यो 230-40 रुपियाँ मिटर पाउँछ। त्यस्तै अल्लोको पनि छ है हामीसँग। यो अल्लोको भन्नुहुन्छ भनेपछि ल अल्लोको कपडा पनि रोलमा छ, हेर्नु सर्लक्क।
ओहो ओहो
ल यो रोलमा देखिन्छ। यो चाहिँ यस्तो, यो पनि राम्रो कपडा छ जुन तपाईँले देखिनुहुन्छ। अलिअलि अल्लो पनि देखिएला होइन क्यामेराबाट।
अह हजुर हजुर।
ल हेर्नुहोस् यस्तो प्रकारको छ।
ओहो अह अह
त्यसैले अल्लो पनि बनाउँछौँ हामीले, हेम पनि बनाउँछौँ। जति पनि यी कपडाका भेराइटीहरू छन्, यी भेराइटीबाट तपाईँले चाहिँ लेडिसको सम्पूर्ण लुगाहरू बनाउन सक्नुहुन्छ र जेन्ट्सको पनि सम्पूर्ण लुगाहरू बनाउन सक्नुहुन्छ।
अह अह
त्यस्तै गरेर आफ्नो बच्चाको पनि सम्पूर्ण लुगाहरू बनाउन सक्नुहुनेछ, त्यस्तो पनि बनाएको छ।
ए हजुर। अह अह
त्यस्तै धर्म कर्म गर्ने दाजुभाइ साथीहरूलाई चाहिँ यस्तो प्रकारको लुगा पनि बनाएको छ।
ओहो
त्यस्तै विभिन्न भेराइटी छाप लाएर कसले प्रिन्टेड चलाउनुहुन्छ भने प्रिन्टेड टाइपको डिजाइनको पनि बनाइदिने गरिरहेका छौँ।
ओहो हो डिजाइनमा। अह अह
अब त्यस्तै गरेर अब यो लुगाहरू तपाईँले देखिराख्नु भएको छ, यो सम्पूर्ण लुगाहरू अब विदेश पठाउनलाई तयारी भएको लुगाहरू।
अह
नमस्ते नमस्ते भाइ, यो आवास पार्टीलाई धेरै धेरै धन्यवाद, यो टिमलाई। तपाईँहरूले यो नेपाली हेम्प अल्लोको जुन नेपाली उत्पादनको मेरो फ्याक्ट्री भिजिट गर्न आउनु भएकोमा फेरि पनि स्वागत गर्छु है। हाम्रो यही हो गरी खाने मेलोमेसो, दैनिक गरी खाने, घाटा भए पनि गरेकै छौँ, नाफा भए पनि गरेकै छौँ है, यस्तै छ।
हजुर।
अनि अब हामीले यहाँ चाहिँ धेरै प्रकारका उत्पादनहरू गरेका छौँ। यहाँ नेपाली दौरा सुरुवालहरूदेखि लिएर केटीहरूले लाउने लुगाहरूदेखि लिएर बच्चाले लाउने लुगाहरूदेखि लिएर सम्पूर्ण बन्दैछन्। यसमा के हुनु पर्यो भनेपछि सबैभन्दा 100% नेपाली भनेको यही हो।
अह
नितान्त गाउँ डोकोमाथि
अह
दाउराको भारीमाथि पनि प्राकृतिक रेसालाई सोरेर ल्याएर किसानहरूले सङ्कलन गरेको त्यो हामीले किन्दछौँ। आम किसानहरूलाई पैसा दिने काम भनेको हाम्रो हो र तिनीहरूको र मेटेरियल हामीले सङ्कलन गरेर ल्याउँछौँ र यहाँ आएर नेपालमै नेपाली जनताबाट नेपालकै भूमिमा नेपाली स्रोत र साधनबाट हामीले यो चाहिँ विभिन्न प्रकारका बनाएका छौँ।
ओहो
32 वर्षदेखि निरन्तर रूपमा सबै साथीहरूले भन्थे कि तिमी सक्दैनौ, सुइयो पनि बन्दैन नेपालमा, केही पनि बन्दैन, सियो नबन्ने देशमा तिमी के प्रगति गर्छौ भन्थे। तर मैले त्यस्तो सियो नबन्ने देशमा पनि मैले चाहिँ गाँजाको, अल्लोको, हेमको लुगा बनाएर मैले प्रमाणित गरेको छु कि नेपालमा पनि केही गर्न सकिन्छ।
32 वर्षदेखि यो पेसामा हुनुहुन्छ।
लगातार लागिरहेको छु रात दिन सोचेर।
ओहो हजुर।
मेरो ध्यान, मेरो दिमाग, मेरो सोचाइ सबै कुरोहरू यसैमा गरेको छु। भएको सम्पत्ति पनि यसैमा लगानी गरेको छु है।